बिउ आलुको सट्टा बजारमा भण्डार गरिएका अप्रमाणित आलु गुणस्तरीय भन्दै किसानलाई बिक्री गरिएको छ। तनहुँ ब्यास नगरपालिकाका कृषि प्राविधिक मनबहादुर विक र पोखरा आलु व्यापारी सन्दीप वर्माको मिलोमतोमा बिउ आलुमा बदमासी भएको खुलासा भएको हो। कृषि प्राविधिक विक र व्यापारी वर्माले फर्जी कागज बनाएर अप्रमाणित बिउ किसानलाई बिक्री गरेका काभ्रेका कृषकले बताएका छन्। नगरका प्राविधिक विक र व्यापारीको मिलोमतोमा 16.5 टन बिउ आलु बजारमा पुर्याएको खुलासा भएको छ। एबीसी टेलिभिजनको कृषि बहस कार्यक्रममा बिउ आलुमा भएको बदमासीको कृषक राजेन्द्र थापाले खुलासा गरेका हुन्।
बहादुर विकले हेर्नु सर, हामीलाई गरेको बदमासी। टडकमा आलु लोड, बिउ लोड गरिसकेपछि बिउ आलु, फेरि आलुको बिउ भन्यो भने खाइन आलु हो सर, बिउ आलु भने पछाडि बल्ल प्रमाणित आलु भन्ने हुन्छ है सर। यो भाषामा नि बुझ्नुपर्छ सर हामी किसानहरूले होइन। त्यो यसरी चाहिँ भरपाई गरेर ट्रकमा लोड गरिसके पछाडि आलुको बिउ आलु छोडेर उहाँ भाग्नुभयो सर। अब मैले यहाँ मिडियादेखि लिएर सारा कुरो यो गरेँ, उहाँ अहिले जब पोखराको तरकारी व्यापारी सन्दीप वर्मासँग चाहिँ सम्झौता गरेर उहाँले खाइन आलु लगेर त्यो जिल्लामा नभनौँ ब्यास नगरपालिकाको कृषि शाखाबाट चाहिँ वितरण हुँदैछ, आजै हुँदैछ। सम्भव हिजो राति 11-12 बजीसम्म उहाँको हाकिम साहबहरूले मलाई फोन गरे गरे हुनुहुन्छ, व्यक्ति ल्याइदिनुहोस् त्यहाँ नेपाल सरकारले सर। यसमा चाहिँ यो विषयमा मैले खण्डन अझै पनि गर्न बाँकी नै छ।
बहुत नराम्रो काम भयो।
नेपालमा करिब 20 लाख दाना बिउ आलुको माग हुन्छ। नारको अनुसन्धानबाट 3 लाख बिउ आलु तयार गरिन्छ। वैज्ञानिकहरूका अनुसार एउटा बिउ आलु उत्पादन गर्न प्रति बिउ आलु दानामा औसत 15 रुपैयाँ पर्दछ। बजारमा माग बढ्दो छ, तर बिउ आलु किसानले सहजै पाउन कठिन छ। बिउ बिजन सम्बन्धी नियमन अनुगमन गर्नमा भएको चरम बदमासी भएमा कारबाही हुने व्यवस्था छ। बिउ बिजन ऐन संशोधन 2064 को दफा 19 अनुसार कानुनी कारबाही गर्ने व्यवस्था छ। यो ऐन मुद्दामा सरकारी वादी हुनेछ। यस्तो कानुनी व्यवस्था हुँदाहुँदै सरकारी अधिकारीहरूले नै बदमासी गरेको भेटिएको छ। यद्यपि सरकारले सिड भिजन 2020 घोषणा गरेको छ। सरकारी घोषणा भए पनि कृषकले बिउ नपाउने अवस्था छ। तर सरकारी अधिकारीहरू कृषकको घर खेतमै गुणस्तरीय बिउ पुर्याउने भिजनको लक्ष्य भएको बताउन छोड्दैनन्।
कृषि प्रधान मुलुक भएको नाताले र हामीले कृषि विकासमा अगाडि बढाउने सन्दर्भमा चाहिने विभिन्न सामग्रीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण बिउ हो भन्ने कुरा हामी सबैले महसुस गरेको अवस्था र हाम्रा ऋग्वेदा विभिन्न उसमा हेऱ्यौँ भने पनि सुबीजम सुक्षेत्रे जायते सम्पदते भनेर हाम्रो ऋग्वेदमा उल्लेख छ। असल बिउ असल क्षेत्रमा असल तरिकाले खेती गरेपछि समृद्धिवान भइन्छ भन्ने सन्दर्भलाई दृष्टिगत गर्दाखेरि बिउ कति मूल्यवान छ, बिउको कति महत्त्व छ भन्ने कुरा उजागर आफैमा छ।
बिउ आलु उत्पादन गर्न प्राविधिक हिसाबले कठिन कार्य हो नै। यसमा पनि बजारमा बिउ आलुको अत्याधिक माग छ। आन्तरिक रूपमा बिउ आलु किसान कहाँ पुर्याउन सरकारी तथा सूचीकृत बिउ उत्पादकहरूलाई होम्मे होम्मे परेको छ। बजारमा बिउ आलुको सिजनमा चर्को मागको अवसर पारेर सरकारी कर्मचारी र व्यापारीको मनलाग्दी भएको हो। बिउ बिजन ऐन 2045 अनुसार दोषीलाई कारबाही गरी कृषकलाई सहज बिउ पाउने व्यवस्था गर्न राज्य बढी जिम्मेवारी बन्नुपर्छ। नेपाल कृषि प्रधान देश हो, तर किसानले भने कृषि उत्पादनका लागि उचित वातावरण पाएका छैनन्। पछिल्लो समयमा बिउ बिजनमा अनियमितता हुने गरेको छ। यसको प्रभाव आलुको बिउमा पनि देख्न पाइन्छ। वार्षिक 20 लाख टन आलुको बिउको माग हुनेमा 3 लाख टन मात्र आपूर्ति हुने गरेको छ। कहिले बिउ पाइँदैन त कहिले भने जस्तो बिउ पाइँदैन। यसको मारमा किसानहरू वर्षेनी पर्ने गरेका छन्। यस्ता अनियमितता रोक्न सरकारवालाको ध्यान जान आवश्यक छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।